भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। भूतैर्महद्भिर्यैमा पुरो विभुर् निर्माय सेते अदमोऽसु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्डमहाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ नमो भगवते वासुदेवाय। परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन ब्रज जनबन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत जीको दैनिक सत्सङ्गमा सबैलाई राधे राधे। आज पनि हामी यस दैनिक सत्सङ्गमा आइसकेका छौँ। हामी एकादश स्कन्धको 24औं अध्यायमा पुगिसक्यौँ। आज हामी 24औं अध्यायको अध्ययन गर्नेछौँ। योभन्दा अगाडि हामीले के के गर्यौँ त? भगवान उद्धवजी र भगवान श्रीकृष्णको वार्तालाप भइरहेको छ। यहाँ अत्यन्त महत्त्वपूर्ण कुराहरू हामीलाई दिइरहनु भएको छ, ज्ञानहरू। त्यसै अनुसार अब चाहिँ के हुन्छ 24औं अध्यायमा, अब त्यसको वर्णन गर्नेछु। योभन्दा अगाडिको अध्यायमा तितिक्षु ब्राह्मण कसरी सहन सकिन्छ भन्ने कुरालाई एउटा ब्राह्मणले कसरी सहेर देखाए भन्ने कुरा ब्रह्मनिष्ठको बारेमा चाहिँ हामीलाई सुनाइएको थियो। अब चाहिँ के हुन्छ, अब हामी पहिला यसको पाठ श्रवण गरौँ, त्यसपछि यसको कथा। अतः स चतुर्विंशो पुष्पक। श्री भगवान उवाच अथ ते सम्प्रवक्ष्यामि सांख्यं पूर्वैर्विनिश्चितं यद्विज्ञाय पुमान् सद्यो जाह्याद् वैकल्पिकं भ्रमम् आसीत् ज्ञानमथो ह्यर्थ एकमेव विकल्पितं यदा विवेकनिपुणः आदौ कृतयुगे युगे तन्माया फलरूपेण केवलं निर्विकल्पितं वाङ्मनोगोचरं सत्यं द्विधा समभवत् बृहत् तयोरेकतरो ह्यर्थ प्रकृति सोभयात्मिका ज्ञानं तोन्नयतमो भावः पुरुषसो विधीयते तमो रजः सत्त्वमिति प्रकृतेरभवन् गुणाः मया प्रक्षोभ्य माणायः पुरुषानुमतेन च तेभ्यः समभवत् सूत्रं महान् सूत्रेण संयुक्त ततो विकुर्वतो जातो अहङ्कारो यो विमोहन वैकारिकस्तैजसश्च तामसस्ते चेत्यहं त्रिवृत् तन्मात्रेन्द्रियः मनसां कारणं चेदचिन्मयः अर्थस्तन्मातृका जज्ञः तामसान्द्रिन्द्रियाणि च तैजसाद्देवता आसन् नेकादश च वैकृतात् मया संचोदितः भाव सर्वसंहत्यकारिणः अण्डमुत्पादयामासुर ममायतनमुत्तमं तन्मे तस्मिन्नहं समभव मण्डे सलिलसंस्थितो मम नाभ्यामभूतपद्मं विश्वाख्यं तत्र चात्मभू सोऽसृजतपसः युक्तो रजसा मदनुग्रहात् लोकान् सपालान् विश्वात्मा भूभुर्वः स्वरितिः त्रिधा देवानामोक आसीत् सोरभूतानां च भुवपदं मर्त्यादीनां च भूर्लोकः सिद्धानां त्रेतयात् परम्।
अधोसुराणां नागानां भूमेरुको सृजत् प्रभो त्रिलोक्यं गतयः सर्वा कर्माणां त्रिगुणात्मनां योगस्य तपसश्चैव न्यासस्य गतयो मला महर्जनस्तपः सत्यं भक्तियोगस्य मद्गतिः। मया कालात्मना धात्राः कर्मयुक्तमिदं जगत् गुणप्रवाह एतस्मिन् नुन्न मञ्जन्ति निमञ्जन्ति। अणु बृहत्कृशः स्थूलो यो यो भाव प्रसिध्यति सर्वोऽप्युभय संयुक्तः प्रकृत्याः पुरुषेण च। यस्तु यस्यादिरन्तश्च स वै मध्यं च तस्य सन् विकारो व्यवहारार्थो यथा तैजस पार्थिवा। यदुपादाय पूर्वस्तु भावो विकुरुते परम् आदिरन्तो यदा यस्य तत्सत्यमभिधीयते। प्रकृतिर्ह्यस्योपादान माधार पुरुषः परः सतो विभेञ्जकः कालो ब्रह्म तत्त्रितयं त्वं। सर्गः प्रवर्तते तावत् पौर्वापरेण निःशेषः महान् गुणविसर्गार्थः स्थित्यन्तो यावदीक्षणं। विराण्डमयः साध्यमानो लोककल्पविकल्पकः पञ्चत्वाय विशेषाय कल्पते भुवनैः सह। अन्ये प्रलीयते मर्त्य मन्नं धानासु लीयते धाना भूमौ प्रलीयन्ते भूमिर्गन्धे प्रलीयते अप्सु प्रलीयते गन्ध आपश्च स्वगुणे रसे लीयते ज्योतिषः ज्योतिषी सरसो ज्योतिः रूपे प्रलीयते रूपं वायो स च स्पर्शे लीयते सोऽपि चाम्बरे अम्बरं शब्दतन्मात्र इन्द्रियाणि स्वयोनिषु। यो निरवैकारिके सौम्यः लीयते मनसि ईश्वरी। शिश्वरेः शब्दो भूतादिमप्येति भूतादिर्महति प्रभो स लीयते महान् स्वेषु गुणेषु गुणवत्तमः। ते व्यक्ते सम्प्रलीयन्ते तत्काले लीयते वे। कालो माया मायामये जीवे जीवात्मनि मय्यजे आत्मा केवलात्मस्थो विकल्पापायलक्षण। एवमन्वीक्षमाणस्य कथं वैकल्पिको भ्रम मनसो हृदि तिष्ठेत व्योम्नि बार्कोदये तमः। एष सांख्यविधिः प्रोक्तः संशयग्रन्थिभेदन प्रलिप्रतिलोमानुलोमाभ्यं परावरदृशा मया। एष सांख्यविधिः प्रोक्तः संशयग्रन्थिभेदन प्रतिलोमानुलोमाभ्यं परावरदृशा मया। श्री श्रीमद्भागवते महापुराणे प्रभुं सहितायम् एकादश स्कन्धे चतुर्विंशो पुष्पक श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। आज की उत्सव की जय। जय जय श्री राधे। सधैँ जस्तो आज पनि हामी भागवतजीको दैनिक सत्सङ्गमा आइसकेका छौँ। यहाँ भगवान श्रीहरि श्रीकृष्ण अवतारमा प्रादुर्भाव भएर भूमिको भार हरिसकेर अब आफ्नो यदुवंशीलाई पनि सँगै लिएर जाने तर्खरमा लाग्दै गर्दा उद्धवजीले, हे भगवान, हजुर त के हो, अब यहाँ बस्ने जस्तो हुनुहुन्न, म पनि बस्न सक्दिनँ, मलाई पनि लानुहोस् भनेर भन्दाखेरि भगवानले यहाँ विभिन्न कुराहरू ज्ञानहरू दिनुभएको छ। तिमीले त ज्ञानको प्रचार गर्नुपर्छ, म नभएपछि कसले प्रचार गर्छ यो पृथ्वीमा ज्ञानको? त्यही भएर तिमी बस, तिमी अहिले जाने बेला भएको छैन, तिमी सन्यास ग्रहण गर। यो माया हो यो सम्पूर्ण जगत, यसलाई मिथ्या भन्ने ठान र एकत्र भएर मेरो एकचित्त भएर मेरो ध्यान गर। त्यसो गर्दै गर्दै ज्ञानको प्रचार गर्दै गर्दै हिँड भनेर भगवानले भन्नुभएपछि उद्धवजीले म सक्दिनँ प्रभु, यति चाँडै म चटक्क यो संसारलाई, यो मेरो भन्ने कुराहरूलाई म भुलेर हिँड्न कसरी सक्छु र भन्दाखेरि भगवानले विभिन्न माध्यमबाट सम्झाउनु भएको छ उद्धवजीलाई। त्यही हामी सुनिरहेका छौँ, अत्यन्त उपयोगी छ। र अब भगवानले यहाँ उद्धवजीले सम्पूर्णले गरेका क्रियाकलापहरू, आफूप्रति गरेका व्यवहारहरूलाई कसरी मिथ्या भनेर सम्झिन सकिन्छ र यो चित्त हो दुख्छ, त्यसैले कसरी सक्नु प्रभु भन्दाखेरि भगवानले एउटा तितिक्षु ब्राह्मणको, एउटा सहनशील ब्राह्मणको कथा सुनाउनु भयो यहाँ परापूर्वकालको। ती ब्राह्मण पहिला अत्यन्त लोभी, हिजो मैले भनिहालेँ, हजुरहरूले सुनिबक्स्यो होला, अत्यन्त लोभी ब्राह्मण पछि सम्पूर्ण कसैलाई पनि केही पनि नचढाएपछि जति सम्पत्ति भए पनि त्यो नाश भएर जान्छ। सम्पत्ति भन्नेको कुरा तिनवटा प्रयोगमा आउँछ अरे, कि उपभोग गरिन्छ, कि दान गरिन्छ, कि नाश हुन्छ। त्योभन्दा अरू उपाय नै छैन सम्पत्तिको। त्यसैले सम्पत्ति सम्पत्ति भनेर धेरै थुपारेर नराखौँ, त्यो कि उपभोग गरौँ, कि अरूलाई दान गरौँ, सहयोग गरौँ, कि चाहिँ के भने मैले एउटा उपभोग गर्ने, एउटा नाश भएर जान्छ। त्यसैले यहाँ त्यही भन्नुहुन्छ, तितिक्षु ब्राह्मणको पनि सम्पूर्ण सम्पत्ति नाश भयो। उनले न आफ्ना परिवारलाई यथेष्ट चलाउन दिए सम्पत्ति, न आफूले नि चलाए उपभोग गरे, न दान गरे, न कसैलाई खान दिए। यी कारणहरूले गर्दा जुन पञ्चबली खाने देवताहरू पनि रिसाए, विभिन्न माध्यमबाट उनको सम्पत्ति नष्ट भयो। नष्ट भइसकेपछि उनलाई घर परिवारले पनि हेरेनन्। पहिला सम्पत्ति हुँदा दिएको भए त अब हेर्न त्यत्तिकै हो, सम्पत्ति नभएपछि हेर्दैनन्। त्यो माथि पनि उसले पहिला दिएकै थिएनन्, प्रयोग गर्नै दिएका थिएनन् राम्ररी, त्यो भएर परिवारले पनि वास्ता गरेनन्। नगरिसकेपछि अब खाना बस्ने कुरामा पनि धौधौ भएपछि उनले सोचे, ओहो यो त मैले ठुलो गल्ती गरेछु, मलाई त अहिले भगवानले धेरै कृपा गर्नुभएछ, मेरो सम्पत्ति नाश गरिदिएर यो संसार केही होइन रहेछ, केवल भगवान एक हुनुहुँदो रहेछ भनेर उसले यो दुःख सुख मेरो तेरो भन्ने कुरा सम्पूर्ण मनको चाहिँ वृत्तिहरू रहेछन्, यिनलाई चाहिँ मैले हटाएर अब भगवानको ध्यान गर्छु भनेर मनमा नै सन्यास ग्रहण गरेर कमण्डलु र डन्डी लिएर हिँडे र हिँड्दै गर्दा पनि उनलाई धेरै दुःख दिए बाहिरको जुन भौतिक तत्त्वहरूले, आफ्ना भनाउँदाहरूले, अन्य बाहिर प्राणीहरूले, ती सबैलाई उनले केही ठानेनन्, यी सबै मिथ्या हो, यो मेरो पूर्वजन्मको कमाई हो, मैले यो सहनुपर्छ भनेर सहे। यतिसम्म गरे कि जङ्गलमा बसेर फर्किएर केही भेटिन्छ कि भनेर गाउँतिर पसेर चार घर मागेर ल्याउँथे र त्यो बनाएको कुरा नदीको तटमा गएर बसेर बनाएर खान खोज्थे, त्यसैमा पनि पिसाब फेरिदिन्थे। त्यहाँ उच्छृङ्खल बच्चाहरूले पिसाब फेरिदिने, थुक दिने, उनले लगाएको लङ्गोटीसम्म तानिदिने, अनेक उपद्रव गर्थे। त्यही पनि केही पनि बोल्दैनथे, चुपचाप लाएर सहेर बस्थे। त्यस्ता तितिक्षु ब्राह्मण जसले न दान गरे न अन्य कुनै कर्म गरे, तर पनि पछि अन्त्यमा गएर भगवानमा चिन्तन गरेर त्यसरी सहनशील भएर चाहिँ भगवानमा प्राप्त भयो भने हे उद्धव तिमी पनि त्यसो गर्न सक्छौ, गर भनेर भगवानले यहाँ भन्नुभयो। अझ पनि उद्धवजीलाई भन्दै हुनुहुन्छ। अब के भन्नुभयो त यो 24औं अध्यायमा, यो हिजोको कुरा गरेँ मैले अहिलेसम्मको 24औं अध्यायमा के भन्नुहुन्छ त भगवान? श्री भगवान उवाच अथ ते सम्प्रवक्ष्यामि साङ्ख्यं पूर्वैरपि निश्चितं यद् विज्ञाय पुमान् सद्यो जह्याद् वैकल्पिकं भ्रमम्। यो जुन भ्रम भएको छ नि, यो संसारको जुन मेरो र तेरो भन्ने जुन भ्रम छ, त्यसको लागि त मैले तिमीलाई पहिला पनि साङ्ख्य योगको वर्णन गरेकै हो। तेस्रो स्कन्धमा जुन कपिल देवको माध्यमबाट देवहूति मातालाई साङ्ख्य योगको वर्णन गरेर सुनाउनु भएको थियो कपिल देव भगवानले, त्यही भन्नुहुन्छ भगवान मैले पहिला पनि तेस्रो अध्यायमा सुनाएकै छु, त्यो हेर र त्यही कुरा म फेरि यहाँ तिमीलाई भ्रम वर्णन गर्दछु। हे उद्धव, जब यो संसारमा केही थिएन नि, अहमेव समेवाग्रे नान्यत् सदसत् परं पश्चादहं यदेतश्च यो वशिष्येत सोसेहम्। यो परापूर्वकालमा केही पनि थिएन, केवल म मात्रै थिएँ। म पनि दृश्य रूपमा थिइनँ, अदृश्य रूपमा, न गुण थियो न आकार थियो मेरो, म अदृश्य थिएँ। त्यसपछि जब मैले सृष्टिको चाहना गरेँ त्यहाँ मायाको प्रादुर्भाव भयो र मायाबाट महत्त्व अहङ्कार तामस, राजस र चाहिँ सात्विक अहङ्कार, यिनै अहङ्कारहरूबाट विभिन्न देवताहरू, विभिन्न पञ्चभौतिक तत्त्व, तन्मात्राहरू, मन, बुद्धि, चित्त, अहङ्कार यी आदि अन्तस्करणहरू, यी सबैकोहरूको वृद्धि भयो। त्यसपछि मायाबाट, मायाले नै मायामा क्षोभ प्रकट गरेर मेरो बीजारोपण गरेर त्यहाँ चाहिँ पहिला तामसबाट मैले चाहिँ उसलाई ब्रह्माजीको उत्पत्ति गरेँ नाभि कमलबाट। तिनै ब्रह्माजीबाट यी अनेक भूलोक, भुवरलोक, सत्यलोक, मर्त्यलोक, यी सम्पूर्ण लोकहरूको माथिका सात लोक र तलका नागलोकहरू, रसातल, पातल, तलातल, यस्ता वितलहरू, यस्ता लोकहरू पनि सृष्टि भए। र जसमध्ये मर्त्यलोकमा मानिसहरू बस्दछन्, स्वर्गलोकमा देवताहरू बस्दछन्, सत्यलोकमा ब्रह्माजी बस्दछन्, यी आदि गरेर लोककाहरू पनि सृष्टि भए। भन्नुहुन्छ वैकारिक यी जुन तिनवटा अहङ्कारहरू छन्, वैकारिक अहङ्कारबाट चाहिँ मन र यी पञ्च ज्ञानेन्द्रिय, 10 ज्ञानेन्द्रिय, 10 कर्मेन्द्रिय, ज्ञानेन्द्रिय जुन इन्द्रियहरू छन् त्यसका पनि अधिष्ठात्री देवताहरू र मनका अधिष्ठात्री देवता यी चाहिँ प्रादुर्भाव भए र मनसहित यो चाहिँ वैकारिक अहङ्कारबाट चाहिँ उत्पत्ति भए भने त्यस्तै तैजस अहङ्कारबाट चाहिँ ज्ञानेन्द्रिय, कर्मेन्द्रिय गरेर 10वटा उत्पत्ति भए भने तामस अहङ्कारबाट पञ्च महाभूत र पञ्च तन्मात्राहरू प्रादुर्भाव भए, यसरी निस्किए। त्यसपछि ती तन्मात्राहरू जुन वायुको स्पर्श, आकाशको शब्द, त्यस्तै रूपको के अरे तेजको रूप, जलको रस, पृथ्वीको गन्ध, यी आदि तन्मात्राहरू र यी पञ्चभौतिक तत्त्वहरूको सृष्टि भयो। त्यस्तै गर्दै गर्दै यो पृथ्वीको सृष्टि भयो, त्यहाँ चाहिँ चराचर प्राणीहरू सृष्टि भए। यसरी सम्पूर्ण सृष्टिको क्रम भइसकेपछि अब यो सृष्टि के हुन्छ त फेरि भन्दा, यो सृष्टिको जसरी चाहिँ सृष्टि भयो, अब त्यसको ठ्याक्कै उल्टो प्रक्रियाबाट फेरि प्रलय हुन्छ। जसरी सृष्टि हुँदै गयो, पहिला केवल पुरुष हुनुहुन्थ्यो, पुरुषबाट माया उत्पत्ति भयो, मायाबाट पञ्चभौत त्रिगुणात्मिका माया, त्यसपछि महत्तत्व, महत्तत्वबाट अहङ्कार, अहङ्कारबाट तीन प्रकारको अहङ्कार, त्यसबाट अनेक वृत्तिहरूको उत्पत्ति, तत्त्वहरू जुन इन्द्रियहरू, यीहरू प्राणीहरू ब्रह्माजी तामस अहङ्कारबाट नै उत्पन्न हुनुभएको हो। र यसरी जब भगवानले अनुग्रह गरेर ब्रह्माजीलाई चाहिँ ज्ञान दिनुभयो, त्यसपछि सृष्टि गर्नुभयो। यसरी सृष्टि हुँदै हुँदै गएको अन्त्यमा भगवानलाई फेरि अब यसको समय हुन्छ, समयको मात्रा सकिएपछि, समय सकिएपछि यसको फेरि प्रलय सुरु हुन्छ। र प्रलय सुरु हुँदा के भयो अरे त भन्दा, अब यो प्रलयका पनि विभिन्न माध्यमहरू बताइएको छ, अगाडि पनि हामीले सुनिसकेका छौँ। र यहाँ चाहिँ भगवानले त्यो सयौँ वर्षसम्म घाम लागेर सम्पूर्ण सुकाउने कुरा गर्नु भएन र फेरि सयौँ वर्षसम्म चाहिँ त्यो तलबाट सङ्कर्षण भगवानको मुखबाट आगोको ज्वाला निस्केर यो सम्पूर्ण पृथ्वी जलेको कुरा पनि गर्नु भएन। त्यस्तै हजारौँ सयौँ वर्षसम्म वर्षा भएर, त्यो सामर्थक वर्षा भएर सम्पूर्ण पृथ्वीलाई जलमय बनाएर सुकाएको कुरा पनि यहाँ चाहिँ उल्लेख गर्नु भएन, अगाडि गरिसक्नु भएको छ। र ती भइसकेपछि अब यहाँका प्राणी कहाँ गए त? हामीले म भनेर जुन अहङ्कार गर्छौँ नि, म मेरो शरीर, म भनेर जुन भन्छौँ, मेरो सम्पत्ति, मेरो छोरा, मेरो छोरी, मेरो पति, मेरो पत्नी, यी सबै कुराहरू, मेरो सम्बन्धीहरू, यी सबै कुरा हामी जो गर्छौँ नि, र यो कहाँ जाँदो रहेछ त? म भनेको के रहेछ त? यहाँ वर्णन गरिएको छ। यहाँ भन्नुहुन्छ यी सम्पूर्ण कुराहरू त भए भए होइन, प्रलय भयो, आगो बल्यो, तर भयो कहाँ गयो त हाम्रो मन, हाम्रो यो म भन्ने तत्त्व कहाँ गयो त भन्ने कुराको यहाँ राम्ररी वर्णन गरिएको छ। हाम्रो शरीर चाहिँ अन्नमय शरीर भनिन्छ। हाम्रो शरीर जुन हाम्रो शरीर छ यो त माटो भइहाल्यो, यहाँ जुन भित्रको शक्ति छ त्यो गएर अन्नमा मिल्यो रे। अन्न गएर अन्यम प्रलीयते मर्त्य, मर्त्य भनेको मानिस, मर्त्य गएर अन्नमा प्रलीयते मिल्यो। अन्नम धानासु लीयते, र जुन अन्न छ त्यो चाहिँ गएर बीजमा परिणत भयो, बिउमा।
लीयते धाना भूमौ प्रलीयन्ते भूमिर्गन्धे प्रलीयते। त्यो बीज गएर भूमिमा मिल्यो, भूमि गएर गन्धमा मिल्यो। प्रणय भूमौ भूमि प्रलीयते भूमिर्गन्धे प्रलीयते, भूमि गएर गन्धमा मिल्यो। गन्ध भनेको भूमिको तन्मात्रा। जब भूमिलाई यसरी सम्पूर्ण जलाइदिइसकेपछि खरानी भयो, त्यो खरानी गएर वर्षा भएपछि त्यो जलमग्न भयो, केवल पानी मात्रै रह्यो, त्यो गन्ध मात्रै रह्यो। त्यो गन्धलाई अब के गर्यो त? अप्सु प्रलीयते गन्ध, त्यो जलले चाहिँ गएर गन्धलाई शोषण गर्यो। जल धेरै भएपछि बास्ना पनि हराउँदो रहेछ र गन्धलाई शोषण गर्यो। गन्धलाई आपश्च सो गुणे रसे, त्यो जलको जुन गुण छ रस, त्यसलाई चाहिँ आपले, आप भनेको आपले जलले तान्यो। लियते ज्योतिषी, त्यसपछि गएर ज्योतिले तान्यो त्यसलाई, तेजले। ज्योतिषी रसो ज्योति रूपे प्रलीयते, त्यो तेजलाई पनि गएर रूपले तान्यो। रूप गएर रूपम वायु सच संस्पर्शे, त्यो रूप गएर वायुमा मिल्यो, वायु गएर स्पर्शमा गएर मिल्यो, वायुको तन्मात्रा स्पर्श र स्पर्शे लियते सोपि चाम्बरे, त्यो स्पर्श पनि गएर अम्बर भनेको आकाशमा गएर मिल्यो। आकाश भनेको खाली खाली ठाउँ, त्यो अम्बरम शब्द तन्मात्र, त्यो खाली आकाश पनि गएर शब्दमा परिणत भयो र शब्द गएर इन्द्रियाणि सोयोनिसुः, शब्द मात्र इन्द्रियाणि सोयोनिसुः योनिर्वैकारिके सौम्यः लीयते मनसीश्वरे। यो इन्द्रियहरू पनि गएर अहङ्कारमा गएर मिल्यो र अहङ्कारबाट जुन यो इन्द्रियहरू पञ्चभौतिक तत्त्वहरू पञ्चतान मात्राहरू तामस अहङ्कारमा गएर मिल्यो, त्यो तामस अहङ्कारबाट चाहिँ उत्पत्ति भएको थियो। त्यस्तै ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू गएर तैजस अहङ्कारमा गएर मिल्यो र अरू मन र गएर यी अधिष्ठात्री देवताहरू पनि गएर वैकारिक अहङ्कारमा गएर मिल्यो। यी अहङ्कारहरू चाहिँ कहाँबाट उत्पत्ति भएका थिए त भन्दा महत्त्वबाट, र यी सबै गएर महत्त्वमा मिले र त्यो महत्त्व गएर प्रकृतिमा मिल्यो। यो महत्त्व प्रकृतिबाट उत्पत्ति भएको थियो। ती प्रकृति त्रिगुणात्मिका प्रकृतिले तिनै गुणहरूलाई समेट्दै गएर प्रकृति कहाँबाट उत्पत्ति भएकी थिइन् त भन्दा पुरुषबाट, र त्यो पुरुष गएर आत्मा गएर आत्मामा गएर मिल्यो। त्यसरी सम्पूर्ण मिलिसकेपछि यो आत्मा अजर छ, अमर छ र यो अदृश्य पनि छ। त्यो आत्मा भनेको परमात्मा हो। तिनै परमात्मामा गएर मिल्यो र परमात्मा मिल्ने ठाउँ कहीँ छैन। उहाँ सधैँ नित्य हुनुहुन्छ, आज पनि हुनुहुन्छ, पहिला पनि हुनुहुन्थ्यो र पछि पनि हुनुहुन्छ भने मेरो भन्ने कुरा कहाँ रहेछ त? हेर्नुहोस् त, यो सम्पूर्ण परब्रह्म परमेश्वर चाहिँ अदृश्य ब्रह्मबाट उत्पत्ति भएको कुरा पछि गएर फेरि उनै ब्रह्ममा मिल्दो रहेछ भने यसमा म भन्ने कुरा केही छैन, मैले सहनु पर्ने भन्ने कुरा पनि केही छैन र तिमी सहन नसक्ने कुरा। यसरी जब उत्पत्ति र चाहिँ विलयको कुराहरू ज्ञान हुन्छ नि उद्धव, त्यसपछि त भ्रमै रहँदैन। सहन सक्ने नसक्ने म को हो भन्ने कुरा नि भ्रम रहँदैन। यसा सांख्य विधिं प्रोक्त संशय ग्रन्थिभेदनः प्रतिलोमानुलोमाभ्याम परावर दृशामय। यो परावर अगाडि पछाडि जे पनि खालि म मात्रै छु, यसमा चाहिँ अदृश्य यो कुनै पनि देखिँदैन, पछि चाहिँ विलय भएर जान्छ। त्यसैले तिमीलाई यसलाई विचार गरेर गर। तिमी यही विचार यसरी विचार गरेर सहन सक्ने स्थितिमा तिमी पनि पुग्छौ र सम्पूर्ण जसले यो सुन्छ त्यो पनि पुग्दछ भनेर भगवानले यहाँ सम्पूर्ण कुराहरू शब्दो भूतादि मप्चेति भूतादि महति प्रभो सलीयते महान स्वेषु गुणेषु गुणसम्बत्तम ते व्यक्ते सम्प्रलीयन्ते तत्काले लियते व्यय। यो सम्पूर्ण कुराहरू कालले ग्रहण गर्छ। काल भनेको समय, यो समयले सम्पूर्ण कुराहरूलाई चाहिँ कालो मायामय जीवे जीव आत्मनि मय्यजे। र जुन जीवको काल भनेको समय गएर जीवमा मिल्यो, जीव भनेको म मेरो नै आत्मा हो र त्यही आत्मा, आत्मा केवल आत्मस्थो विकल्पा पाय लक्षण। आत्मा केवल आत्मा भएर रह्यो, त्यो कतै गएर मिल्ने कुरै भएन। यसरी विचार गर भनेर भगवानले उद्धवजीलाई भन्नुभएको।
यो संसारको उत्पत्ति र प्रलयको जुन संक्षिप्त जीवको प्रलयको कुरा थियो हजुरहरू समक्ष मैले आज वर्णन गरेँ। आजलाई राधे राधे, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया, श्री राधे जय राधे।